भएको छ। यो अन्तिम तस्बिर हो, अलि पछिल्लो तस्बिर हो, अन्तिम त नभनौँ पछिल्लो तस्बिर हो। र उहाँको यो तस्बिरबाट देखिन्छ कि कति सुधार भएको छ। उहाँले पहिलो दिनको जुन तस्बिर देख्नु भएको थियो त्यो तस्बिरभन्दा आजको यो तस्बिर हेर्नुहोस्। यसको श्रेय श्रद्धेय आदरणीय
उपचार पाइरहेकी छिन्, त्यो हुँदैन थियो होला।
त म निशाजीलाई भेट्न जाँदाखेरि हस्पिटलमा म स्तब्ध नै भएको थिएँ, मेरो मुखबाट केही पनि बोली फुटेको थिएन। तर आज यो रिसेन्ट पिक्चर जुन हाम्रो प्रकाश दाईले भन्नुभयो यो एकदमै रिसेन्ट हो, त्यो पिक्चर हेरेपछि चाहिँ I'm really positive. Thank you Narbik, thank you मेघाजी।
बहिनी निशा, कलाकार निशालाई चाहिँ अझ बढी इम्पोर्टेन्स दिएर हस्पिटलमा भर्ना गरेर उपचार गरिदिनु हुने मेघा चौधरी बहिनी सबैजनालाई म हृदयबाट धन्यवाद दिन चाहन्छु।
हामी सधैँ सहयोग गर्नुपर्छ भन्न चाहन्छु, किनकि हामी चाहिँ अलिकति घटिसकेपछि केही भइसकेपछि सहयोग गर्ने मेरो पनि बानी छ र हामी धेरैको बानी छ।
सम्पूर्ण विदेशमा बसेर पसिना बगाउने श्रम गर्ने नेपाली मनहरूको तर्फबाट यो रकम प्राप्त।
हाम्रो सिनियर सम्पूर्ण हाम्रो विकास बोर्डका अध्यक्ष लगायत हाम्रा आदरणीय भुवन दाई अनि त्यसै गरिकन सम्माननीय निरज मोहन दाई सम्पूर्णलाई मेरो नमस्कार। अनि हजुर सबै पत्रकार भाइहरू सबै भाइहरूलाई सबैलाई नमस्ते। अनि दुर्गा प्रसाद दाहालज्यूलाई विशेष धन्यवाद, किन भन्दाखेरि उहाँबाट यो यात्राको सुरुवात भयो। यदि उहाँले निशा बहिनीलाई यसरी नदेख्नु भए भए, यसरी चाहिँ नि याद नगरिदिनु भए भए सायद निशा बहिनी अहिले जुन चाहिँ स्वास्थ्य उपचार पाइरहेकी छिन् त्यो हुँदैन थियो होला। र यो अभियान जसरी चलाउनु भयो हाम्रो रजतपट अङ्कल, हाम्रो प्रकाश सुवेदीजी है, कति गाली पनि खानुहुन्छ, कति ताली पाउनुहुन्छ है। अनि कहिले कस्तो यसो गरेर हेर्छौँ, कहिले हामी गरेर हेर्छौँ उहाँलाई है। कस्तो भन्दाखेरि अब चलचित्रको यात्रा सुरु गरेदेखि नै हाम्रो साथमा हुनुहुन्छ उहाँ, उहाँ हाम्रो परिवार हो। अब एउटा परिवारमा भएपछि अब पिता मिता सबै कुराहरू थाहा हुन्छ नि एकअर्काको, त्यसैले यस्तो हुनु स्वाभाविक हो। तर उहाँको मनदेखिको आत्मैदेखिको माया भने चलचित्र क्षेत्रलाई अपार छ, त्यो यो कार्यक्रमले पनि देखिन्छ। र उहाँले जुन अभियान चलाउनु भएको थियो त्यो त म त हेरिरहेको थिएँ, राम्रो गरिरहनु भएको रहेछ प्रकाशजीले, कस्तो राम्रो भनेर। तर यो जुन गर्नुभयो उहाँले यो त अत्यन्तै राम्रो भयो। त्यो पनि विशेष गरिकन एउटा कोष खडा गरेर अब हस्पिटलमा उपचार पश्चात के हुन्छ त भन्ने प्रश्न चिन्ह त थियो नि त्यहाँनिर होइन। अनि त्यहाँनिर अब यसरी यो एउटा समिति गठन गरेर त्योद्वारा सबैको मतहतमा रेखदेखमा हुने भएछ, त्यो असाध्यै खुसी लाग्यो। अनि यो सहयोगी हातहरू चाहे 1 लाख रुपियाँ दिने हुनेहरू होस् अथवा 2000 त्यो भेडा गोठाले भाइ जसले मनदेखि त्यति कन्ट्रिब्युसन गर्नुभयो, त्यसको त अब जति धन्यवाद भए पनि त्यो शब्द कम हुन्छ जस्तो मलाई लाग्छ होइन। यसको लागि प्रकाश सुवेदीजीलाई एकदमै धेरै पुण्यको काम गर्नु, तपाईँलाई आशीर्वाद दिनुहुन्छ भगवान्ले है प्रकाशजी, त्यो भन्न चाहन्छु। र मेरो अन्तिम इच्छा मनको के छ भने त्यो बहिनी छ नि, त्यो बहिनीलाई म छटपट भएर गएको थिएँ प्रकाशजीभन्दा अगाडि नै गएको थिएँ। अनि त्यो बहिनीले मलाई बोलेर एक शब्द भए पनि बोलेको सुन्ने मेरो इच्छा छ मनमा, र त्यो इच्छा निकट भविष्यमा पुरा हुन्छ भन्ने मैले आशा लिएको छु र भगवान्सँग प्रार्थना गर्दछु। धेरै धेरै धन्यवाद, thank you.
प्रयासमा आसीन भएको सबैलाई मेरो नमस्कार र हाम्रो पत्रकार साथीहरू सबैलाई नमस्कार। पहिला त म निशाजीलाई भेट्न जाँदाखेरि हस्पिटलमा म स्तब्ध नै भएको थिएँ, मेरो मुखबाट केही पनि बोली फुटेको थिएन। तर आज यो रिसेन्ट पिक्चर जुन हाम्रो प्रकाश दाईले भन्नुभयो यो एकदमै रिसेन्ट हो, त्यो पिक्चर हेरेपछि चाहिँ I'm really positive. Thank you Narbik, thank you मेघाजी उहाँहरूलाई। र पहिलो thank you त हाम्रो दुर्गा दाईलाई नै भन्नुपर्छ, किनकि उहाँले हामीलाई नदेखाइदिएको भए, मेघाजीलाई यसरी ए निशाजीलाई यसरी हस्पिटलसम्म नलगिदिनु भएको भए आज उहाँको यस्तो पोजिटिभ पिक्चर हामीले हेर्न सक्दैनथ्यौँ। सो धेरै धेरै धन्यवाद हजुरलाई। र मेन त म यो प्रोग्राममा हाम्रो प्रकाश दाईसँग चाहिँ जोडिएको धेरै भयो र उहाँले धेरै सहयोग गर्नुभएको थियो र उहाँ सँगसँगै मैले पनि केही सहयोग गर्न पाएँ। अनि सबै हामीलाई सहयोगी हात, सबै सहयोगी मन, सबै दाजुभाइ दिदीबहिनी विदेश देशमा बस्नुभएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद सहयोग गरिदिएकोमा। त्यही नै हो, यस्तो कामहरू भइरहनुपर्छ, केही देशमा घट्नै पर्दैन, हामी सधैँ सहयोग गर्नुपर्छ भन्न चाहन्छु, किनकि हामी चाहिँ अलिकति घटिसकेपछि केही भइसकेपछि सहयोग गर्ने मेरो पनि बानी छ र हामी धेरैको बानी छ। सो यसलाई चाहिँ अबको दिनमा मैले चाहिँ यस्तो घटनै नघटिकन चाहिँ हामीले सुन्नै नपरोस् भन्ने मेरो कामना छ। घटनै सुन्न नपरोस्, हामी त्यति सहयोगी हौँ भन्न चाहन्छु। धन्यवाद।
सबभन्दा पहिला त रजत भट्ट अङ्कल, प्रकाश सुवेदीजी र प्रकाश सुवेदीजीको सम्पूर्ण टिम र उहाँको यो महान अभियान जुन मनबाट नै उहाँले जुन कार्य गर्नुभएको छ, त्यसमा त्यो कार्यलाई सपोर्ट गर्नुलाई सम्पूर्ण नेपाली कलाकार, सम्पूर्ण नेपाली टेक्निसियन, नेपालभित्र मात्र नभइकन विदेशबाट आउनुभएको कलाकर्मीहरू, कलाकार साथीहरूले हृदयबाट सहयोग गर्नुभएको छ। र यसै गरिकन बहिनी निशा, कलाकार निशालाई चाहिँ अझ बढी इम्पोर्टेन्स दिएर हस्पिटलमा भर्ना गरेर उपचार गरिदिनु हुने मेघा चौधरी बहिनी, सबैजनालाई म हृदयबाट धन्यवाद दिन चाहन्छु कि यस्तै बेलामा जब जब देशलाई, जब जब कुनै कलाकारलाई, जब जब नेपाल र नेपालीलाई अप्ठ्यारो पर्छ, तब तब सरकारभन्दा पनि पहिला हामी कलाकार जहिले पनि सुरुदेखि अगाडि छौँ, त्यसपछि मात्र सरकारले थाहा पाउँछ। र यो अभियानमा पनि यसै गरी नै हामी कलाकारहरूले निशा बहिनी त एउटा उदाहरण मात्रै हो, जहिले पनि हामीले गरेका छौँ र सधैँ गर्नेछौँ, जसलाई पर्दा पनि। र यसै गरिकन यो हामी कलाकर्मीहरू एकजुट भएर देशको लागि र देशमा परेको सम्पूर्ण दाजुभाइ दिदीबहिनीको लागि र खास गरिकन कलाकर्मीको लागि एकजुट हुन सकौँ। र यसको लागि म सबै कलाकारलाई र सबैलाई धन्यवाद दिन चाहन्छु। र हामी
दिदी आँचलजी, सम्पूर्ण हजुर सबै आएर यसमा सहयोग गर्नुहोला। यो सम्पूर्ण कलाकर्मीको तर्फबाट सम्पूर्ण विदेशमा बसेर पसिना बगाउने श्रम गर्ने नेपाली मनहरूको तर्फबाट यो रकम प्राप्त।
सबभन्दा पहिला त हाम्रा आजका अतिथिगण हामीलाई हाम्रो अभियानमा हाम्रो काम थपथपाउनको लागि, हामीसँग हातेमालो गर्नका लागि, हामीलाई आशीर्वाद दिनको लागि, शुभेच्छा दिनको लागि जुन प्रकारको आज उपस्थिति देखियो, उहाँ सबैलाई म मुक्त कण्ठले हार्दिक आभार व्यक्त गर्दछु। उहाँहरूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब जस्तो कि हाम्रो अभियानबारे त हामीले विगत एक डेढ महिनादेखि हाम्रो कार्यक्रम मार्फत पनि जानकारी गराउँदै आएका छौँ र आज भने अलिक विशेष कार्यक्रम छ। हामीले घोषणा गरेको जुन रकम थियो हाम्रो कलाकार मोडल निशा बहिनीको लागि, निशा घिमिरेका लागि, त्यो आज हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। र हामीले वास्तवमा यो समाजसेवा या भनौँ कोसेली, रजतपट कोसेली अभियान भनेर जुन सुरु गऱ्यौँ, त्यसमा हामीले हाम्रो चलचित्रकर्मी, हाम्रा प्राविधिकहरूलाई मात्र नभएर हामी त्योभन्दा पनि बाहिर निस्केर हामी विभिन्न समाजहरूमा पुग्यौँ, विभिन्न आश्रमहरूमा पुग्यौँ, बाल आश्रममा गयौँ, वृद्धाश्रममा गयौँ, त्यहाँ खाना खुवायौँ, त्यहाँ खाद्यान्न वितरण गऱ्यौँ, अरू पनि क्षेत्रमा पुग्यौँ। जो आउन सक्नुभयो उहाँलाई यहीँ बोलाएर दियौँ, जो आउन सक्नु भएन हामीले घर दैलोमै पुगाइदियौँ होइन। त्यो कारणले गर्दाखेरि अब चाहिँ त्यतैतिर अब यस्तो छ, के छ भनेदेखि यति आवश्यकता छ, त्यो आवश्यकता कहिल्यै परिपूर्ति हुन नसक्ने रहेछ। हाम्रो एकातिर पत्रकारिता छ, एकातिर हामी रजतपट कोसेली अभियान हाम्रो यो पेन्डामिकको लागि हामीले जुन सञ्चालन गरेका थियौँ, अब अलिकति लकडाउन पनि खुकुलो होला जस्तो छ र अब केही कामहरू पनि अगाडि बढ्ला आशा गरौँ। र यस कारणले गर्दाखेरि हामीले अहिलेलाई त्यो कार्यक्रम थाती पनि यसै अर्थमा कि अझै पनि कुनै चलचित्रकर्मी, कुनै प्राविधिक मेरो घरमा चुलो परेको छैन, मेरो घरमा खाद्यान्न सकियो भनेर भन्नुहुन्छ, या अरू कुनै पनि हस्पिटलमै जाँदाखेरि पनि मसँग पैसा नभएर दबाई खान पाइनँ भन्ने हुनुहुन्छ, त्यस्ता कोही भनेदेखि चाहिँ विभिन्न सङ्घ संस्था मार्फत, आफ्नो सङ्घ संस्था मार्फत हामीसँग सम्पर्कमा आउनुभयो भने हाम्रो यो जुन वितरण रजतपट कोसेली अभियानको जुन वितरण छ, हामी भित्रभित्रै बाँडी नै रहनेछौँ। तथापि हाम्रो पत्रकारिता अलिक ओझलमा पर्ला कि भनेर आज विधिवत रूपमा समापन होइन, एक प्रकारको स्थगन हो। अघि मैले भने कोही अझै पनि यसको मारमा हुनुहुन्छ भने हामीसँग सोझै सम्पर्क राख्न सक्नुहुन्छ, आफ्नो सङ्घ संस्था मार्फत पनि सम्पर्क राख्न सक्नुहुन्छ। त्यो यात्रा भने हाम्रो रोकिने छैन, त्यो जानकारी गराएँ। अब आज जुन हाम्रो दुई तिनवटा कार्यक्रम रहेको छ, एउटा त हामीले पूर्व जुन घोषणा गऱ्यौँ कि निशा बहिनीका लागि हामीले 10 लाख रुपियाँ जुन उहाँको हस्पिटलमा त वास्तवमा आज हामी हस्पिटलको बारेमा केही चर्चा गर्नेछौँ। हस्पिटलको त सम्पूर्ण खर्च नर्विक हस्पिटल र विशेष गरी मेघा चौधरीले यो वहन गर्ने भनेर घोषणा गरिसक्नु भएको छ। त्यो अनुसार उपचार भइरहेको छ। यो जुन तस्बिर देख्नु भएको छ यो अन्तिम तस्बिर हो, अलि पछिल्लो तस्बिर हो, अन्तिम त नभनौँ पछिल्लो तस्बिर हो। र उहाँको यो तस्बिरबाट देखिन्छ कि कति सुधार भएको छ। उहाँले पहिलो दिनको जुन तस्बिर देख्नु भएको थियो त्यो तस्बिरभन्दा आजको यो तस्बिर हेर्नुहोस्। यसको श्रेय श्रद्धेय आदरणीय मेघा बहिनी मेघा चौधरीलाई जान्छ। एकचोटि मेघाजीका लागि जोरदार ताली बजाइदिउँ हामीले उहाँलाई। आज हामी उहाँलाई विशेष सम्मान पनि गर्दैछौँ। र जुन रकम हामीले बोल्यौँ, हामीले एकचोटि जब गएर हस्पिटलमा उहाँको मुहार हेऱ्यौँ, उहाँको शारीरिक अवस्था हेऱ्यौँ, एकदमै लाग्यो कि हामीले यसमा सहयोग गर्नुपर्छ। जसरी हामीले चाहिँ विगत यतिका दिनदेखि चलचित्र पत्रकारिता गरिरहेका थियौँ र त्यही कलाकारका बारेमा हामीले समाचार बनायौँ, त्यही कलाकारको इन्टरभ्यू लिएर हामी चर्चामा पनि आयौँ। आज त्यही क्षेत्र चाहिँ अलिकति मारो परेको बेला, त्यही क्षेत्रमा अलिकति आवश्यकता भएको बेला चाहिँ हामी पनि यसमा लाग्नुपर्छ, हामीले पनि हातमालो गर्नुपर्छ भनेर लागेर जुन प्रकारको रजतपट कोसेली अभियान हामीले सञ्चालन गऱ्यौँ र बहिनीको हालत देख्दाखेरि पनि, निशा बहिनीको हालत देख्दाखेरि पनि हामीले पनि यसमा केही गर्नुपर्छ भनेर तत्कालै 10 लाख बराबरको सहयोग हामी गर्छौँ, नगद सहयोग गर्छौँ भनेर भन्यौँ। भन्न त भन्यौँ, तर वास्तवमा हामीलाई सकिन्छ त, यत्रो पुरा गर्न सकिन्छ त जस्तो पनि लाग्यो। तर ईश्वरको आशीर्वाद, परमपिता परमात्माको असीम कृपा रह्यो कि हामीले घोषणा गरेको 2 दिनमै हाम्रो त्यो रकम पुरा भयो। र आज हामीले निर्धारण गरेको जुन पैसा थियो, घोषणा गरेको जुन रकम थियो 10 लाख, त्योभन्दा बढी भएर आज हामीले 11,07,080 रुपियाँ चान्चुनको हामीले सङ्कलन गरेका छौँ। 7,800 रुपियाँ, 11,07,800 रुपियाँ आज हामी हस्तान्तरण गर्दैछौँ। त्यसका लागि आज हामीसँग उहाँको बुवालाई बोलाएको थियौँ, बुवाको स्वास्थ्य स्थिति त्यति ठिक नभएर निशाको दिदीलाई हामीले बोलाएका छौँ। अहिले हामी उहाँलाई पनि हामी साक्षात्कार गराउनेछौँ। र त्यस्तै जसरी यो नवजीवन केन्द्र, हाम्रो नवजीवन केन्द्रका यहाँ हुनुहुन्छ, उहाँले नै हो सबभन्दा पहिला निशाजीलाई उद्धार गरेर हस्पिटलसम्म पुर्याउने वातावरण मिलाउनु भयो। मेघाजीसँग कुरा गर्ने वातावरण मिलाएर हस्पिटलसम्म पुर्याउने व्यक्ति उहाँ हुनुहुन्छ। उहाँका लागि पनि जोरदार ताली दिउँ। दुर्गानाथ, हामीले पहिला धिताल भनेछौँ, उहाँ दाहाल हुनुहुँदो रहेछ। सो आज पनि माफी माग्छु, मैले कार्यक्रममा धिताल भनेको छु, उहाँ दुर्गानाथ दाहाल। यसै गरी आज हामी मेघाजीलाई जसले सिधै आएर हुन्छ ल तपाईँ लिएर आउनुहोस् म छु भनेर जुन प्रकारको ढाडस दिएर उपचार सुरु गर्नुभयो र आज यो स्थितिमा पुर्याइदिनु भयो। र हामी के आशा गर्न सक्छौँ भनेदेखि अबका केही दिनमा निशा बहिनीले चाहिँ हामी व्हिलचेयरमा हिँडेको देख्न सक्नेछौँ। होइन, त्यो सब उहाँको कृपाका कारण मेघाजीले जुन एउटा मानवीय उच्च संवेदनालाई हृदयङ्गम गर्दै उहाँले जुन प्रकारको सहयोग पुर्याउनु भयो, मेघाजीलाई आज हामी सम्मान गर्दैछौँ। यसै गरी यो पेन्डेमिकबाट, यो जुन लकडाउनको प्रथम चरण भनौँ न, कोभिडको प्रथम चरणदेखि अहिलेसम्म अविरल रूपमा